महानायक भनेपछि हाम्रो लागि ठुलो र महानायक भनेको राजेश हमाल दाइ नै हो।
हजुर।
र यो कुरो होइन शोभित दाइले स्वीकारिसक्नुभयो। र यही यो काट्ने विषयमा यो ढोका लगाइदिनु अनि यो जुन यो हाइलाइट काट्ने विषयमा अथवा यो के अरे टिकटकमा जुन सानो भनेर आउँछ त्यो विषयमा त्यो सानो 15 सेकेन्ड 30 सेकेन्ड क्लिपले गर्दाखेरि धेरैले गाली खाइरहेको हुन्छ कि कहिलेकाहीँ मैले पनि खाइरहेको हुन्छु कति केसमा होइन, मैले के बोलेको हुन्छु अर्कै बनाइदिरहेको हुन्छ, मैले आफू राम्रो बोलिरहेको हुन्छु नराम्रो बनाइदिरहेको हुन्छ।
हजुर। हजुर हजुर। हजुर।
यो केसमा नि अधिकांश त्यही भइरहेछ। र हिजो डाँडाको बरपिपलमा को प्रिमियर थियो।
शोभित जी र शोभित बस्नेत होइन, तपाईँको दाइ पनि हुनुहुन्छ, उहाँ र प्रकाश सरको त लगभग हात हलाहाल्नै जस्तो अवस्था देखिएको थियो। एकदमै शोभित बस्नेत पनि एकदम उग्र रूपमा प्रस्तुत हुनुभएको थियो। खास के रहेछ भित्री कारण चाहिँ?
भित्री कारण मैले बुझ्दा चाहिँ होइन, म हिजो डाँडाको बरपिपल हेर्न जान चाहिँ पाइनँ, किनभने हिजो प्रिमियरको दिन हिजो मेरो धुम्फोको ट्रेलर रिलिज थियो।
हजुर।
अलिकति त्यो भनिदिइहाल्यो, जसले धुम्फोको ट्रेलर हेर्नु भएको छैन युट्युबमा रिलिज भइसक्यो हिजोबाट, एकदमै तपाईँहरूले माया गरिदिइरहनु भएको छ। युट्युबमा मोबाइल टिभीमा छ, मोबाइल टिभी मेरो आफ्नै युट्युब च्यानल हो, त्यहाँ गएर धुम्फोको गीतहरू ट्रेलरहरू हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
हजुर।
र हिजो मैले त्यो डाँडाको बरपिपलको प्रिमियरमा जुन घटना घट्यो त्यो मैले मिडियामै हेरेँ, त्यो हेरेर मलाई लाज लाग्यो कि, कसम लाज लाग्यो, म यो कस्तो लाइनमा रहेछु जस्तो लाग्यो क्या। त्यो सबै फिल्मी पत्रकारलाई मैले भनिरहेको छैन, केही फिल्मी पत्रकारहरू
भन्नुहोस्, नाम भनिदिनुहोस्, केही फिल्मी पत्रकार भनेर नाम बताइदिनुहोस्, को हुनुहुन्छ?
म बोलिरहेको छु यहाँ ओहोरदोहोर गरेर मलाई साह्रै डिस्टर्ब भयो, अलिकति कि बाहिर बस्छ कि भित्र बस्छ है, यहाँ एकदम सिधै सुरो भइरहेछ।
मेरो पनि तपाईँलाई त्यही सल्लाह छ है।
अनि त्यो कानी खुसी कोही पनि नगर्नु नि यार, दिमाग उता उता गइरहेको हुन्छ, एकछिन तल गएर बसी भइगयो नि यार। के सोधेको थियो?
मैले भन्दै थिएँ फिल्मी पत्रकार, केही फिल्मी पत्रकारले गर्दा चाहिँ महानायक काण्ड बढ्यो, केही फिल्मी पत्रकारले चाहिँ नाम बताउनुहोस्, को फिल्मी पत्रकार के भन्नुभयो, केही भन्दा त राम्रा पत्रकार पनि मुस्किन भयो नि त।
ए म हिजोको कुरा के किन भन्छु, म नाम भन्छु, यी पत्रकारहरूसँग म डराउँछु र भाइ, म भन्दै जान्छु, म कोहीसँग डराउँदिनँ, यिनीहरूको सबको एक एक घटना मलाई थाहा छ।
भन्नुहोस्, नाम भन्नुहोस्, भन्नु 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 बताइदिनुहोस्, भन्नुहोस्। हजुर।
म एउटा के भन्छु, मैले अहिले सुरुमा भने नि, निशानले सोध्यो मलाई के महानायक काण्ड किन सेलाउँदैन भनेर, सेलाउने होइन, यहाँ सेलाउन दिएको छैन।
हजुर।
जस्तै यत्रो वर्ष फिल्म यो कोरोना लकडाउनले गर्दाखेरि होइन 2 वर्षदेखि सबजना बेरोजगार छन्, हलहरू सब बन्द छ, हजारौँ लाखौँ मान्छे बेरोजगार भइरहेछ।
हजुर। हजुर। हजुर।
यस्तो बेलामा नयाँ नेपाली फिल्म आउँदैछ, आइसक्यो, आजबाट आइसक्यो, सबले सपोर्ट गर्नुपर्छ।
हजुर।
यस्तो बेलामा यदि उनीहरू फिल्मको मान्छे हो भने फिल्म लाइनकै कलाकार, हिरो हिरोइन भिलेन चरित्र अभिनेता अभिनेत्रीहरूको इन्टरभ्यू हालेर यिनीहरूले भात खाने होइन।
हजुर।
मैले पनि हो, म पनि मोबाइल टिभी युट्युब चलाउँछु, तर म त्यसरी कसैको पनि होइन मान्छेलाई फ्रस्ट्रेसन बनाएर मान्छेलाई डिप्रेसनमा लगेर आत्महत्यासम्म गर्न बाध्य बनाउने होइन, त्यस्ता पत्रकारहरूले अहिले नाम लिन सक्नुहुन्छ भन्नु होइन, किन सक्दिनँ म?
हजुर। भन्नुहोस्, लिइदिनुहोस्।
जस्तै अलिकति त भनिहाल्छु एउटा कुरो होइन, प्रिमियर हेर्न जाँदा फिल्मको प्रिमियर हेर्ने हो नि त, त्यही पनि हिजो डाँडाको बरपिपलको प्रिमियरमा प्रेस मिट राखिएकै थिएन, जहाँसम्म मलाई थाहा छ, म चाहिँ गएको थिइनँ।
हजुर।
मेरो धुम्फोको अहिले पनि भनिहालेँ, धुम्फोको हिजो ट्रेलर रिलिज थियो, म यतै बिजी थिएँ र हिजो मलाई थाहा भएअनुसार प्रेस मिट नै थिएन, तर त्यहाँ एकदम नियोजित रूपमा अघिल्लो दिनदेखि नै प्लानिङ गरेर केही पत्रकारहरू त्यहाँ रेडी अवस्थामा त्यहाँ पुगेका थिए। अहिले म उनीहरूको नाम भन्दैछु। फिल्म हेर्न आयो भने फिल्म हेर्ने नि, तिनीहरूको च्यानल चलाउनलाई अरूलाई डिप्रेसनमा पारेर फ्रस्ट्रेसनमा पारेर मार्न मर्न बाध्य बनाउन आउने। मैले देखाएको छु हिजो घरमा, मेरो घरमा के भएको थियो भनेर मध्यरातमा।
भन्नुहोस् के भएको थियो, प्रस्तुत गरिदिनुहोस्।
म भन्छु अहिले जस्तै एकदम यो सिभिल हस्पिटल, यो सिभिल हस्पिटलको केही राक्षस राक्षसनी डक्टर र नर्सको भेषमा बसेका केही डक्टर डक्टरनीको कारणले सामी बस्ने त्यो मेन्टली अवस्थामा छ।
हजुर।
मेरो घरको दसैँ त बिग्रिसकेको थियो र अहिले हिजोको डाँडाको बरपिपलको प्रिमियरमा केही तिन चारजना पत्रकार, केही तिन चारजना पत्रकारको कारणले गर्दाखेरि यता यहाँ हिजो मेरो सलोन पुरा डिप्रेसनमा गएर राति हामी राति 2 बजे होइन सलोनलाई खोज्न गएको थियौँ। 2 बजेसम्म, 2 बजे भेटेर हामीले घरमा ल्याएर सुतायौँ उसलाई। एउटा मलाई गाली गऱ्यो नि म सहन सक्छु, शोभित बस्नेतले पनि सहन सक्छ, हामीलाई पानी परिसक्यो। तर सलोन बस्नेत भनेको अहिले नयाँ आएको मान्छे ऊ होइन, एउटा सलोन बस्नेत अहिले नयाँ भने मतलब हिरो खेल्न थाले नयाँ हो, तर ऊ त बच्चा बेलादेखि 5 वर्षको उमेरदेखि फिल्म लाइनमा छ।
हजुर।
उसले जबदेखि फिल्म लाइनमा लाग्यो उसले अहिलेसम्म गाली पाएको थिएन।
उसलाई जोसुकै हिरोसँग खेलोस्, अनमोल केसीसँग खेलोस्, प्रदीप खड्का, पल शाह, आकाश श्रेष्ठ, जोसँग खेल्दा पनि कमेन्टमा हेर्नुहोस् त पहिला पहिला भिडियोमा उसले जहिले पनि तारिफ पाइरहन्छ।
हजुर। तर यो पटक उहाँले गाली पाउनु कारण त फेरि उहाँको आफ्नै बुबा हुन्छ, शोभित बस्नेतको कारणले भनेर गाली पाउनुभयो।
होइन एउटा कुरो होइन, जसले गर्यो उसैलाई भन्नुपर्छ। अनि अर्को कुरो सलोनलाई गाली खुवाउने कारण पनि यही पत्रकारहरूले गर्दा, मैले भनिहालेँ नि, हेडलाइट के जुन हाइलाइट जुन काटिन्छ नि त्यसमा अलिकति नेगेटिभ कुरा हालिन्छ, त्यही नेगेटिभ कुरालाई अझ छोटो बनाएर टिकटकमा हालिन्छ।
हाइलाइट। हजुर।
मैले त्यो इन्टरभ्यू हेरेँ, सलोनले गाली खानुको कारण मलाई राजेश हमाल चाहिँ होइन, त्यही त म भन्दैछु, हाम्रो राजेश दाई अथवा भुवन दाई अथवा शिव दाईको बारेमा सोधिएको थियो।
महानायकको अर्थ चाहिँ थाहा छैन भन्नुभयो। हजुर।
उनीहरू भनेको नयाँ मान्छे, उनीहरू त्यति इन्टरभ्यूमा हामी जस्तो आइरहँदैन, उनीहरूलाई त्यति थाहा हुँदैन। तर त्यो इन्टरभ्यू मैले पुरै हेरेँ, पहिला मैले टिकटकमा हेरेको थिएँ, पछि त्यो हाइलाइट अलिकति हेरेको थिएँ, सलोनले के बोल्यो होला भन्ने मलाई पनि लागेको थियो।
हजुर। हजुर।
तर मैले पछि पुरै इन्टरभ्यू हेर्दाखेरि उसले भने अर्कै थियो। जस्तै महानायक को बारेमा सोधियो, उसले यो महानायकको के हो मलाई यसो डेफिनेसन पनि थाहा छैन, मैले के अरे नेपाली शब्दकोशमा नि हेरेँ, मैले त कहीँ भेटिनँ भनेर उसले भन्यो।
हजुर।
तर उसले त्यसपछि नै लगत्तै के भनेर छ भने म त बच्चै बेलादेखि राजेश अङ्कल, शिव अङ्कल, भुवन अङ्कलको काखमा हुर्किया मान्छे हुँ होइन, मेरो लागि उहाँहरू तिनजनै बराबर हुनुहुन्छ, उहाँहरू फिल्म लाइन, उहाँहरूकै कारणले गर्दाखेरि म फिल्म लाइनमा आएँ, उहाँहरू चाहिँ सिकेर आएँ भनेर उसले त्यो भनेको छ।
हजुर।
त्यो चाहिँ किन हाइलाइट काटेन, त्यो चाहिँ किन टिकटक बनेन?
हजुर।
अनि सलोनलाई त्यो एउटा महानायकको डेफिनेसन के हो मैले बुझिनँ भन्दाखेरि त्यसैलाई हाइलाइट बनाएर हालिदिएर टिकटकमा हालिदिएर अहिले होइन डिप्रेसनमा गएर मर्ने अवस्था बनाइदिने, मार्ने हो, मार्न है पत्रकार हो, कति बेलिरह म बोलिरहेको छु त। मैले होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, संसारको कुनै पनि मान्छे आएर मेरो अगाडि भन्नु छैन राजेश हमाल महानायक होइन भनेर, म त्योसँग लड्छु। हाम्रो फिल्म इन्डस्ट्रिजको महानायक भनेको राजेश हमाल दाइ नै हो। तर होइन यो कुरा सिद्धिसकेको कुरोलाई जस्तै हिजो अब प्रिमियरको कुरो, म त इन्टरभ्यू हेर्दाखेरि होइन मेरो रगत उम्ल्यो, मेरो पैतालादेखि चिलाएर आयो।
हजुर।
यो घटना कसरी भएछ भने होइन, एउटा होइन त्यो पँधेरातिर त्यो कुरौटिनीहरू हुन्छ नि, कुरौटिनीहरू त्यो बारी हामी मेलापात जाँदा पहिला पहिला भन्थ्यो नि,
हजुर। पहिला पहिला हाम्रो यो पुर्खौली जमानामा चाहिँ पहिला धारामा पँधेरामा जाँदा चाहिँ दिनभरिका कुराहरू अरूका कुराहरू हुन्थ्यो भन्ने कुराहरू।
कुरा काट्ने, दिदीभाइ दाजुभाइहरूले होइन, दिदीबहिनी दाजुभाइहरूले कुरा काट्ने भन्ने हुन्थ्यो नि, हो त्यो त्यस्तै एउटा पत्रकार,
मैले तपाईँलाई पहिल्यैदेखि भनेको छु, नाम भनिदिनुहोस्,
नाम भन्छु म यिनीहरूलाई डराउँदिनँ, त्यो पत्रकारको पहिला पनि राजेन्द्र खड्की र मेरो लफडा पर्दाखेरि होइन त्यसको त्यो भिडियो मेरो फेसबुक लाइभमा पनि छ, मोबाइल टिभीको लाइभमा पनि छ।
भन्नुहोस् भन्नुहोस्।
त्यो मान्छेको नाम हो न्युज 24मा काम गर्ने अहिलेको राज श्रेष्ठ। राज श्रेष्ठले अस्ति शोभित बस्नेतसँग इन्टरभ्यू लियो
हजुर।
न्युज 24को लागि, न्युज 24को लागि।
न्युज 24मा। हजुर। टिकटकमा आइरहेका छन् ती फुटेजहरू पनि।
अनि शोभित दाई अलिकति फ्रेङ्क बोल्नुहुन्छ, उसले टेलिभिजनमा हिजो आयो त्यो इन्टरभ्यू, हिजो आउने इन्टरभ्यू अस्ति जुन दिन इन्टरभ्यू सिद्धियो त्यो इन्टरभ्यूमा शोभित बस्नेतले के के बोल्यो भनेर प्रकाश सुवेदीलाई किन भने, किन कुरा लाग्यो?
हजुर।
एउटा टेलिभिजनलाई लिएको इन्टरभ्यूमा अर्को टेलिभिजनमा काम गर्ने अर्को पत्रकारलाई उसले लगेर भिडियो देखाउने किन? म न्युज 24 र त्यो राज श्रेष्ठलाई सोध्न चाहन्छु, न्युज 24लाई लिएको इन्टरभ्यू प्रकाश सुवेदीलाई किन देखाइयो, किन भनियो यो बोलेछ भनेर? यो पत्रकारिता हो, यो पत्रकारिता हो
त्यो त पब्लिक भएपछि चाहिँ अटोमेटिकली देखिने आफ्नो ठाउँमा छ, तर पब्लिक नहुँदै गयो फुटेज देखाइयो।
भन्न पाइयो, पब्लिक भएपछि त सबले देखिहाल्छ यो चिज होइन। हिजो 7 बजे कि 8 बजे न्युज 24मा पब्लिस भएको छ त्यो इन्टरभ्यू होइन, डाँडाको बरपिपलको प्रिमियर कहिले थियो, दिउँसो थियो।
हजुर।
त्यहाँ प्रकाश सुवेदीजीले आफैले भन्नुभएको छ, मलाई राज श्रेष्ठले भनेर मैले थाहा पाएँ, म घर जान लागेको मान्छे, झापा जान लागेको मान्छे, म त्यहीबाट यहाँ के अरे सफाइ दिन आएँ भन्नुभयो।
हजुर।
अनि यो राज श्रेष्ठ पत्रकार हो, पत्रकार हो, कुरौटे। उसले भन्नुभयो शोभित बस्नेतलाई इन्टरभ्यू अहिले यो चल्छ, यो काण्ड मचिरहेछ, भाइरल भइरहेछ भनेर आफ्नो प्रोग्राम चलाउनलाई शोभित बस्नेतलाई बोलाउने, अनि शोभित बस्नेतलाई उचाली उचाली कुरा सोध्ने, अनि त्यही कुरो अर्को च्यानलमा काम गर्ने, AP1मा काम गर्ने प्रकाश सुवेदीलाई गएर देखाउने, जबकि पब्लिस नै भएको छैन इन्टरभ्यू।
हजुर। हजुर। हजुर।
अनि यसो भन्यो नि 26,000 खायो भने छ अरे यो पनि आउँछ,
हजुर। यो कुरा क्यामेरामा 26,000 चाहिँ प्रकाश सुवेदीले खानुभयो, मैले चाहिँ 26,000 दिएको थिएँ, मैले पैसा भन्दा पनि क्यामेराम्यान दुईवटा चारवटा क्यामेराम्यान।
पैसा लियो भनेर होइन। पखना पहिला पुरा कुरा सुनौ, जस्तै त्यो इन्टरभ्यू पब्लिस भयो हिजो होइन, त्यो राज श्रेष्ठ भन्ने मान्छेले प्रकाश सुवेदीलाई उचाल्यो, त्यो इन्टरभ्यू देखायो अथवा भन्यो।
हजुर। हजुर।
शोभित बस्नेतले त तपाईँले 26,000 रुपियाँ खानुभयो अरे भनेर उसले उचाल्यो, प्रकाश सुवेदी उचालियो। एउटा कुरो, अनि त्यो इन्टरभ्यू मैले पुरै हेरेँ। म त राज श्रेष्ठ भन्नेको त मैले राजेन्द्र खड्की र मेरो काण्ड आउँदाखेरि त्यसले मलाई यति भनेको छ होइन, त्यसले मेरो अगाडि आएर भन्नुहोस् न दम छ भने गला फुटी गरिहाल्छु त्यसलाई म। एउटा होइन फिल्म लाइनको मान्छेहरूलाई जुदाउने बजाउने हुन् यिनीहरू। एउटा कुरो होइन, राजेन्द्र खड्कीले मेरो काण्डमा पनि ऊ कति नै ऊ होइन हाम्रो के अरे बाउ नै यस्तो आमा नै यस्तो होइन हामीलाई सिकाइरहेको थियो।
हजुर
बरु प्रकाश सुवेदीले हामीलाई मिलाएको थियो हामीलाई त्यो बेला।
हजुर
अनि राज श्रेष्ठ उसले त भन्नुहुन्छ न्युज 24लाई नि भन्दैछु म, न्युज 24मा पब्लिस नभएको इन्टरभ्यू AP1को प्रकाश सुवेदीलाई कसरी देखाइयो किन भन्यो। अनि अर्को 26,000 त्यो मैले हेरेँ, पुरै इन्टरभ्यू हेरेँ, म हेर्दैन थिएँ राज श्रेष्ठको प्रोग्राम। मैले न्युज 24लाई सब्सक्राइब गरेको छु त्यो भिन्नै कुरो, उसको प्रोग्राम हेर्दिनँ म। तर के रहेछ भनेर हेर्दाखेरि शोभित दाइले त्यहाँ के भनेको छ भने 26,000 प्रकाश सुवेदीले हामीसँग खायो भनेको छैन।
26,000 खर्च भयो क्यामेरा क्यामेराम्यान हजुर हजुर हो रहेछ त्यो यथार्थ।
क्यामेरा, क्यामेराम्यान अनि रेस्टुरेन्टको बिल हो। म कुनै पनि तथ्य नभइकन बोल्दिनँ। उहाँहरू बारदलीमा बसेर खानपिन भएर छ, होइन।
हजुर
मैले बारदलीमा गएर सोधिसकेँ, 11,000को बिल आएर छ। त्यसमा डाँडाको बर पिपलको प्रोड्युसर नवराज गिरीसँग 4,000 मात्र रहेछ त्यो बेलामा, 4,000 त्यहाँ तिरेर 7,000 रुपियाँ बाँकी राखेर आएर छ।
हजुर
म कुनै पनि सत्य तथ्य बाहेक म कहिले पनि कुरा बोल्दिनँ। रहेको कुरा यो। अब उचाले प्रकाश सुवेदीलाई कसले? राज श्रेष्ठले।
हजुर
अब हिजो थियो डाँडाको बर पिपलको प्रिमियर, त्यहाँ प्रेस मिट कुनै पनि राखिएको थिएन।
हजुर
फिल्म हेर्ने, फिल्म हेरेर आएपछि प्रतिक्रिया लिने, त्यति प्रोग्राम थियो।
हजुर
तर त्यहाँ नियोजित रूपमा अगाडि नै अब अर्को पत्रकार नाम लिने भने होइन,
हजुर लिनुहोस्, लिन सक्नुहुन्छ, लिनुहोस्।
नाम लिने अनुप भट्टराई,
फिल्मी पत्रकार हुनुहुन्छ उहाँ होइन?
उहाँ नि फिल्मी पत्रकार हुनुहुन्छ, म चाहिँ पत्रकार भन्छु। उहाँले त्योभन्दा अगाडि शोभित बस्नेतको एउटा इन्टरभ्यू लिनुभएछ।
अनुप भट्टराई भन्नुभयो नाम राजेश समाललाई चाहिँ एकपटक अन्तर्वार्ता उहाँले।
म त्यो आउँछु, एकछिन आउँछु, पहिला क्रमैसँग एकैचोटि गरेपछि मैले बिर्सिन्छ।
ठिक छ, ठिक छ, भन्नुहोस्।
अनुप
हजुर
भट्टराईले पहिला शोभित दाईलाई के के सोध्यो, त्यही इन्टरभ्यूमा हिजोकैमा छ है, हिजोकोमै छ, यसो यसो उसो के के भनेर सोध्यो, त्यो सबै हेरेँ मैले। उहाँ एकदम कुल तालले बोलिरहनु भएको छ। तर यहाँ होइन राज श्रेष्ठ, अनुप भट्टराई, प्रकाश सुवेदी उहाँहरू तिनजनाको पहिल्यै अघिल्लो दिनै यहाँ मिटिङ भइसकेको रहेछ। प्रकाश सुवेदी डाँडाको बर पिपलमा आउने, त्यहाँ बिचमा आएर के के बोल्ने भन्ने उहाँहरूको प्लानिङै रहेछ, प्री प्लानिङ। त्यो इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ।
तर प्रकाश
अनि एकछिन है, अनि त्यसपछि अनि रेखा थापा, शोभित बस्नेत, सलोन बस्नेत अनि हाम्रो त्यो फिल्मको नयाँ नायिका हुनुहुन्छ, उहाँको नाम मलाई थाहा छैन, उहाँहरू चारजनाको इन्टरभ्यू भइरहेको थियो। मैले इन्टरभ्यू हेरेर थाहा पाएँ, म त्यहाँ प्रत्यक्ष देखाएन। इन्टरभ्यू हेर्दा हेर्दै हुँदा हुँदै त्यहाँ प्रकाश सुवेदीजीको इन्ट्री हुन्छ। अनि त्यसपछि पहिलाका कुरा निस्किन्छन्, फेरि महानायकको कुरा। महानायक राजेश हमाल हो, राजेश हमाल बाहेक कोही पनि छैन, सिद्धियो, टपिक सिद्धियो, किन यसलाई लम्बाइरह। अनि त्यसपछि अनुप भट्टराईको सोध्ने तरिकै अर्को हुन्छ क्या, किनभने त्यहाँ प्लानिङ थियो भनेर प्रकाश सुवेदीलाई त्यहाँ बोलाइएको थियो, यो भनेर उनीहरूको प्लानिङ त्यो अहिले भनिहालेँ, कुरौटे राज श्रेष्ठ प्लानिङ बनाउने यिनीहरू हाम्रो अनुप भट्टराई, प्रकाश सुवेदी। त्यहाँ सोध्ने तरिका अलिकति एकछिन बुमल्यो, एकछिन बुमल्यो।
हजुर
शोभित बस्नेतलाई सोध्ने तरिका, शोभित बस्नेत यहाँ छ भने होइन, यसरी घोचेर, यसरी घोचेर के हो सोध्ने तरिका, त्यो घोच्ने मुनाफा ल्याएर त्यो हो पत्रकार घोच्न चाहने अरे।
हजुर घोचिए घोचिए ठिक छ, धेरै आवेशमा नआउनुहोस् होइन।
अनि एउटा कुरो होइन, मेरो भाउजू होइन, सलोनको मम्मी, मेरो भाउजू होइन, जिन्दगी क्यामेरामा नआउने मान्छे। मेरो आफ्नै मोबाइल टिभी छ नि घरमै, मेरो मोबाइल टिभीमा कहिले दसैँ तिहारमा खिच्यो भने नि मुख लुकाएर जानुहुन्छ।
हजुर हजुर
उहाँ कहीँ झगडा पऱ्यो भने होइन, हाम्रो म त मेरो त परिरहन्छ, मेरो कहीँ फाइट पऱ्यो भने नि होइन, उहाँ हेर्न पनि नसक्ने मान्छे, झगडा भनेपछि कोसौँ टाढा भए मान्छे, उहाँसँग त रोएर होइन मिडियामा आउनुभएको रहेछ क्या।
हजुर
त्यसपछि मलाई चित्त दुख्यो। त्यो भाउजू मिडिया भनेपछि होइन, मैले मोबाइल देखायो भने मोबाइल टिभी भनेर भाइहाल्ने मान्छे, उहाँ समेत रोएर त्यहाँ मिडियामा आएर छ।
हजुर
यही हो पत्रकारिता। एउटा हो, गल्ती भयो, गल्ती भएपछि माफी पनि मागिसक्यो।
हजुर
जस्तै अनि अर्को कुरो, प्रकाश सुवेदीजीले राजेश हमाल दाई र शोभित दाईहरूलाई भेटाउने एउटा माहौल बनाउनु भएछ।
हजुर
मैले फोटो हेरेको थिएँ, त्यो प्रोग्राम आउनुभन्दा अगाडि मैले फेसबुकमा फोटो हेरिसकेको थिएँ। मैले त प्रकाश सुवेदीलाई त म आफ्नो तर्फबाट महापत्रकार भन्छु नि त, जस्तै महानायक राजेश हमाल हो भने महापत्रकार प्रकाश सुवेदी पहिल्यैदेखि भन्थेँ नि म, अहिले पनि भन्छु।
हजुर हजुर
अनि उहाँले त्यो फोटो देखेपछि ओहो यार प्रकाश दाइले गर्छ, किनभने राजेन्द्र खड्की र मेरो केसमा पनि त मिलाउने त प्रकाश सुवेदी दाई हो नि त होइन, एकदम हामीले राम्रो वातावरणमा जस्तै यो केसमा काटमार अथवा हानाहान हुँदैन थियो जस्तो लाग्छ मलाई, हुँदैन पनि।
हजुर हजुर हजुर
राजेन्द्र दाई र मेरो केसमा होइन त्यहाँ काटमार पनि हुनसक्थ्यो, ठोकाठोक हानाहान हुनसक्थ्यो।
हजुर
उहाँको पनि ग्याङ थियो, मेरो पनि ग्याङ थियो, कुनै पनि बेला त्यहाँ होइन मुठभेड हुनसक्थ्यो।
हजुर
यस्तो केस मिलाउने मान्छे प्रकाश सुवेदी दाई। मैले फेसबुकमा शोभित दाईले हाले पनि देखेँ, प्रकाश दाईले हाले पनि देखेँ फोटो के, त्यो फोटो भाइरल पनि भएको थियो।
हजुर
ए प्रकाश दाईले राजेश दाईसँग मिलाउनु भएछ भन्ने म खुसी भएँ, अब यो केस सिद्धिन्छ भन्ने भयो। तर पछि मैले हेरेँ, रजतपटमा पनि हेरेँ, मैले रजतपटमै होला जहाँसम्म लाग्छ, ग्ल्यामरको मात्र राजेश दाईको इन्टरभ्यू थियो। रजतपटमा जब हेरेँ त्यो मिलाउने काम भएन रहेछ, त्यो झन् बिग्रियो। त्यसपछि यताबाट शोभित दाई बोलिरहने, उताबाट प्रकाश दाई बोलिरहने, अनि बिचमा हामी, म, सलोन, जान्वी होइन। सलोनलाई मलाई शोभित दाईलाई जतिसुकै नराम्रो कमेन्ट गर्दा नि मैले अघि नै भने हामी पचाउँछौँ क्या। सलोनहरू अहिलेको नयाँ जेनेरेसनले सक्दैन, ऊ सबको माया पाएर बसिरहेको मान्छे। एउटा मैले नेपाली शब्दकोशमा नि खोजेँ महानायकको अर्थ के रहेछ भनेर, मैले पाइनँ भनेर उसले भनेको थियो। र त्यसपछि त्यो चाहिँ हाइलाइट बनाएर टिकटकदेखि लिएर युट्युबमा हाइलाइट बनाएर उसलाई गाली खुवाइयो। तर त्यसपछि शिव दाई, भुवन दाई, राजेश दाईलाई उसले मेरो बाउ हुँदा हुँदै उहाँहरूको सँग खेलेको फिल्ममा मैले बर्खी पार्नलाई कपाल मुन्डन समेत गरी भनेर समेत त्यो इन्टरभ्यूमा भनेको छु, त्यो किन हालेन? हिजो राति मैले भनिहालेँ न, रातभर सलोनलाई हामी खोज्नलाई होइन, कोही कता कोही कता, हामीलाई के भयो होला?
हजुर तपाईँले भन्नुभयो।
एक त घरमा बिरामी छ जान्वी, सिभिल हस्पिटलको कारणले गर्दाखेरि सिभिल हस्पिटल बानेश्वरका केही राक्षस राक्षसीको कारणले जान्वीको टेन्सन छ। यता अब सलोनको कमेन्ट गर्नुपर्छ, कमेन्ट सबै तरिकाले पनि गर्नु सकिन्छ, कसैलाई मार्नै खोज्ने सबैले सक्दैन के, सबैले कमेन्ट सहन सक्दैन। त्यो कमेन्ट गर्नुभन्दा अगाडि पुरा भिडियो के छ त्यो त हेरौँ, त्यो हेरेर कमेन्ट गरौँ न। सलोन बस्नेतले न मैले राजेश हमाल चिन्दिनँ भनेको छ कि, कतिले भन्छ नि राजेश हमाल, हु is Rajesh Hamal, महानायक को महानायक, महानायक छ र भन्ने मान्छे नि छन् होइन, त्यस्तोलाई भन्ने हो।
हजुर
म पनि भन्छु, जस्तै राजेश हमाल दाई महानायक होइन भनेर शोभित दाईले भन्दाखेरि मैले आफ्नै दाईको पनि त विरोध गरेँ हो नि त, गरेँ होइन मैले, सयौँ हजारौँ पटक मैले गरेको छु।
हजुर हजुर हो हजुर।
राजेश हमाल दाई नै हो महानायक, अहिले शोभित दाईले पनि स्वीकार्नुभयो। अनि जस्तै होइन यहाँ उचाल्ने बजार्ने खेल भइरहेछ क्या, कलाकारहरूले, पत्रकारहरूले।
शोभित बस्नेतलाई नै कसैले उचालिएको हो, महानायक मलाई भन वा केही गर भनेर भित्री रूपमा केही उचालिएको केही हो? किनकि शोभित बस्नेतले पनि बारम्बार चाहिँ महानायक अरू नै कोही हो भनेर देखाइरहनु भएको छ। उहाँलाई पनि कोहीले उचालेका, कोहीले अङ्कुशी लगाएका हुन्, छन् भित्र त्यस्ता पात्रहरू कोही?
अब त्यस्तो कुरो दाइ जमिन हुँदैन होइन, हुनसक्छ उहाँको वरिपरिको मान्छेहरूले उचालिरहेको पनि हुनसक्छ। जस्तै म के देख्छु भने होइन, जहिले पनि महानायकको बारेमा दुईजनाको नाम जोडिरहन्छ, राजेश दाई, भुवन दाई होइन, शिव दाई अस्तिकोबाट शिव दाई पनि जोडिनु भयो, तर शिव दाई आफैले जोड्नु भएको होइन, अरूले जोडाइदियो।
हजुर हजुर
बिचरा शिव दाईले झन् गाली खाइरहेछ।
हजुर
शिव दाईको योगदान बेसी नि त्यो कमेन्ट गर्ने मान्छेहरूले, शिव दाईले कति योगदान दिनुभएको छ नेपाल फिल्म इन्डस्ट्रीमा त्यो बिर्सिनु हुन्न, अरूले भन्थ्यो महानायक। अनि अर्को कुरो होइन, यहाँ हाम्रो लिजेन्ड हुनुहुन्छ सबैजना, शिव दाई पनि, भुवन दाई पनि, राजेश दाई पनि, उहाँहरू तिनैजनाले आफूले आफूलाई कहिले पनि महानायक भन्नुहुन्न,
हजुर
अरूले भन्ने हो। अधिकांश मान्छेले 3 करोड नेपाली जनताले भन्ने चाहिँ राजेश दाई हो।
हजुर
अनि शिव दाईले त आफूले आफूलाई महानायक कहिले पनि भन्नुहुन्न, मैले सुनेको पनि छैन। शिव दाई भनेको हाम्रो सम्पूर्ण फिल्म इन्डस्ट्रिजको ठुलो दाई।
हजुर। महानायक सँगसँगै फेरि महानायिका काण्ड पनि सुरु भयो नि कुनै देखिन्छ।
महानायिका म कुरै जाँदैन, महानायिका कोही पनि छैन नेपालमा, देखिएको छैन अहिलेसम्म भन्ने हुन्छ।
कसैले रेखा थापा भन्नुहुन्छ, कसैले गौरी मल्ल भन्नुहुन्छ, कसैले करिश्मा मानन्धर भन्नुहुन्छ,
होइन, म मान्दिनँ, मान्दिनँ, किनभने महानायिका स्पष्ट रूपमा जसरी राजेश दाईलाई स्पष्ट रूपमा महानायक देखिन्छ, नायिकाहरूलाई देखिँदैन।
कसैले पनि मान्नु हुँदैन।
महानायिकामा नजाउँ, अहिले यो सब विवाद भइरहेछ महानायककै बारेमा होइन, यो महानायकको विवाद छोडिदिउँ क्या अब।
हजुर हजुर
जस्तै अहिले पनि ल हेर, अब इन्टरभ्यू गर्दा गर्दा हामी कतातिर मऱ्यौँ, खास अहिले धुम्पोको टेलरको कुरा भनेर आयो नि त हामी।
हजुर
अब यो महानायकको कारण आउँदा मेरो पनि ब्लड प्रेसर तात्यो, तर ठिक छ मैले भन्न पाएँ।
हजुर हजुर
जुन हिजो त्यो इन्टरभ्यू पुरा हेर होइन, त्यो हिजोको डाँडाको पर पिपलको इन्टरभ्यू, अब भनिहालेँ नि, त्यो मेरो भाउजू कहीँ नबोल्ने मान्छे, सोझी मान्छे, क्यामेरा देख्यो भने कोसौँ पर पुग्ने मान्छे होइन, त्यहाँ पत्रकारहरूसँग झगडा गर्न गइरहेको थियो।
हजुर, पछाडि ब्याक साइडमा चाहिँ शोभित सरको चाहिँ ब्याक साइडमा बोल्ने चाहिँ भाउजू हुनुहुन्थ्यो होइन?
अनि अब चित्त दुख्दैन कसैलाई पनि।
हजुर हजुर।
एउटा हो महानायक राजेश दाइ नै हो, शोभित दाइले गल्ती स्वीकारिसक्नुभयो। अनि अर्को कुरो गिराउनको लागि टिकटकमा अथवा त्यो उसमा न्युजमा होइन, शोभित दाइले यसरी झुकिरहनु भएको छ, राजेश दाइले टाउकोमा राखिदिनु भएको छ। शोभित बस्नेतले यसरी झुकेर राजेश हमालसँग माफी मागे। त्यो त मैले पुरा भिडियो हेर्नु पऱ्यो नि त, कपाल हो भइरहेछ कि नक्कली हो भनेर।
त्यसमा त कपाल चाहिँ तपाईँको पहिला जस्तै, पहिला मैले नै तपाईँसँग कुरा गर्नभन्दा पहिले म यो विषयमा अपडेट भएर आएको छु र यसमा चाहिँ तपाईँको कपाल हेयर स्टाइल चाहिँ समय समयमा चेन्ज हुँदो रहेछ। शोभितजी तपाईँको यो ओरिजिनल हो कि नकली हो भनेर उहाँले भनेपछि चाहिँ ओरिजिनल हो भनेर चाहिँ उहाँले कपाल काट्नुभयो।
उहाँहरू अलि ग्यापमा हुनुहुन्थ्यो, उहाँले गर्दा यसो गर्यो। किनभने यहाँ नेपालका अधिकांश हिरोहरूले नक्कली कपाल लगाएर खेल्छन्, सबै तालु खुले छन्, तालु चिन्डे छन्।
हजुर
अनि राजेश दाईलाई त राजेश दाईको ओरिजिनल कपाल हो, मेरो पनि ओरिजिनल कपाल हो।
हजुर
राजेश दाईलाई लगायो होला, अरू हिरोहरू चाहिँ तालु चिन्डे हिरोहरू जस्तै शोभित दाईको पनि भनेर तान्नुभयो। त्यही चिजलाई के गर्नुभयो, शोभित बस्नेतले खुट्टा टोकेर माफी मागे, यो आयो ऊ आयो, एउटा होइन माग्यो।
हजुर
एउटा कुरो होइन, शोभित दाईले राजेश दाईलाई ढोके पनि केही फरक पर्दैन। राजेश दाई शोभित दाई हामीभन्दा सिनियर मान्छे हुनुहुन्छ फिल्म लाइनमा, उमेरमा पनि सिनियर हुनुहुन्छ।
हजुर हजुर
त्यो टाउको झुक्ने त के होइन, राजेश दाई अगाडि म खुट्टा ढोक्छु, म तल हुन्छु र म सानो हुन्छु र, तर त्यो कमेन्ट गर्ने मान्छे कस्तो हो, त्यो हाल्ने मान्छे, त्यो टिकटक काटेर हाल्ने मान्छे कस्तो हो, त्यो न्युज बनाउने अनलाइनमा न्युज बनाउने मान्छे कस्तो हो।
हजुर
यदि होइन म त एउटा राजेश दाईले त्यो कपाल हेर्नु भएर चाहिँ होइन, शोभित दाईले त्यो उहाँलाई झुक्नु भयो भने त म त गर्व गर्थेँ।
तपाईँ हजुर
भनिहालेँ नि, राजेश दाई होइन हाम्रो फिल्म लाइनको लिजेन्ड हुनुहुन्छ, उमेरमा पनि लिजेन्ड हामीभन्दा, काममा पनि लिजेन्ड, महानायक।
हजुर जस्तो
शोभित दाई हामी झुकेर हामी अहिले जति पनि नयाँ पुस्ताहरू हुन्छौँ सबले राजेश दाईको झुकेर खुट्टा ढोकेर केही फरक पर्दैन, हामीले आशीर्वाद लिने हो।
हजुर भन्छन्, हजुर भन्छन् फलेको वृक्ष चाहिँ सधैँ झुकेकै हुन्छ भन्छन्। यो कुरा भए फरक पारेर तपाईँले केही समय पहिला भन्नुभएको थियो कि सुसाइडकै प्रयास भयो, राति 2 बजे मैले लिन गएँ, सलुन बस्ने चाहिँ पुरै मेन्टली चाहिँ पुरै एकदम ह्यारेसमेन्ट भयो उहाँलाई भन्ने कुरा गर्नुभएको थियो।
सही
खास के भएको थियो त्यो बारेमा पनि थोरै भनिदिनुहोस्।
खप्नै सक्दैन नि त यार, खप्नै सक्दैन त। त्यतिको घृणा कमेन्टमा दिने हो, कमेन्ट पास गर्ने हो भने होइन, हाम्रो देश बिगार्ने नेताहरूलाई दिउँ न, भ्रष्टाचारी नेताहरूलाई दिउँ न, सबै जनताहरूलाई कहिले सङ्घीयताको नाममा, कहिले लोकतन्त्र, कहिले गणतन्त्रको नाममा हामीलाई ठगिरहेछन्, पेलिरहेछन्। उनीहरूलाई हामी होइन उनीहरूको दुई चाक मासु भात खाएर भोट हाल्न जान्छौँ, त्यहाँ दिउँ न त्यस्तो कमेन्ट। कमेन्ट मात्र होइन, हानो ढुङ्गा टिपेर। एउटा कलाकार, नेपाली कलाकारले के पाउँछ यार दर्शकहरूको माया पाए। म
त्यही माया पनि अहिले त हजुर
एउटा सानो केसमा के हो कि पुरा भिडियो हेर्नु पर्यो, एउटा 15 सेकेन्ड 20 सेकेन्ड 30 सेकेन्डको भिडियो हेरे भरमा त्यस्तो एउटा फेरि सलोनको अलिकति मन अलिक कमलो छ। हामी तपाईँ शोभित दाई पनि म तपाईँ हामी हतपत रुँदैन, रोए पनि हामी एक्लै रुन्छौँ म चाहिँ, तर सलोन होइन एकदम कमलो मनको छ। राति हामी कोही पनि सुतेको छैनौँ घरमा, 2 बजे हामीले घरमा ल्याएर सलोनलाई बल्ल बल्ल खोजेर बिहान अहिलेसम्म पनि म यहाँ आउनुभन्दा अगाडिसम्म पनि होइन ऊ रोइरहेको थियो ननिस दसैँको बेलामा।
हजुर।
यता सिभिल हस्पिटलका गुन्डा गुन्डिनीहरूले मेरो दसैँ खराब बनायो र यस्ता अनुप भट्टराई, यो के अरे राज श्रेष्ठ, प्रकाश सुवेदी उहाँहरूले होइन यता घरको ऊ बनाइदियो।
तर प्रकाश सुवेदीले त अहिलेसम्म जति पनि कामहरू गरेको देखिन्छ लगभग फिल्म लाइनको चाहिँ एकदमै राम्रै पत्रकार अन्तर्गतमा आउनुहुन्छ नि उहाँ त।
महापत्रकार भनिरहेको छु त मैले, महापत्रकार
हजुर, प्रकाशजीले त जे हो त्यही कुरा वास्तविक कुरा नै राख्नुभयो। प्रकाशजीले केही गल्ती गरेको देखिनँ
होइन, वास्तविक कसरी भयो, वास्तविक कसरी राख्यो भने त्यहाँ 1.5 घन्टा कुरा भएको छ।
मैले। अरू चाहिँ मैले जस्तै तपाईँले अनुप भट्टराई भन्नुभयो, मैले हेरेको छैन उहाँको, किनकि भिडियोहरू हेरेको छैन, म अपडेट छैन। अर्को के नाम भन्नुभयो म उहाँलाई चिन्दिनँ, तर प्रकाशजीले चाहिँ म चिन्छु।
एउटा कुरो होइन, प्रकाश सुवेदी दाईलाई म एकदमै मान्ने पत्रकारमा पर्छ। मैले धेरै इन्टरभ्यूमा भनेको छु, फिल्मी पत्रकारमा महापत्रकार प्रकाश सुवेदी, राजनीतिक पत्रकारमा महापत्रकार ऋषि धमला भनेको छु नि मैले।
हजुर हजुर
अनि तर यो राज श्रेष्ठ जस्ता, अनुप भट्टराई जस्ता मान्छेहरूको कुरा सुनेर महापत्रकारबाट महापत्रकार नबन्नुहोस् दाइ। किन उहाँले हामीलाई सल्लाह दिनुहुन्छ, मेरो भाइको तर्फबाट सल्लाह दाइ महापत्रकार म मनदेखि मानेर भने हो नि त, मैले आज मात्र होइन धेरै पहिलादेखि म महापत्रकार भनेर प्रकाश सुवेदीलाई भन्छु।
तपाईँको सल्लाह होइन? हजुर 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 हजुर।
तर राज श्रेष्ठ यस्ता अनुप भट्टराईहरूसँग मिटिङ गरेर प्लानिङ गरेर कसैको होइन एउटा करोडौँको लगानी डुबाउनको लागि खेल खेल्न आउनुहुन्छ भने होइन महापत्रकारबाट झरेर तपाईँ महापत्रकार हुनुहुन्छ। त्यो चिज उहाँले किन प्रकाश दाई भने होइन कसैले दिएको सुझावलाई सही सुझावलाई मान्ने मान्छे हो।
हजुर हजुर हजुर।
मेरो सुझावलाई उहाँले मनन गर्नुहुन्छ, यो मलाई थाहा छ।
हजुर।
अनि एउटा कुरो के थियो अनि के अरे प्रकाश सुवेदीको प्रोग्राम रजतपट त्यही 24-25 मिनटको आउँछ होइन, त्यहाँ कुरा भएको थियो 1.5 घन्टा हो, यसलाई पनि काटेर गिराउन खोजिरहेको छ।
हजुर।
के काटियो त्यहाँ? शोभित बस्नेत टाउको हल्लाएर यति मात्रै भएछ होइन। महानायकको अगाडि भिजा बिरालो भयो, खै के के भयो भनेर कमेन्ट आइरहेछ। त्यसो बनाउनु भएन नि त। त्यहाँ राम्रो कुराहरू पनि भएको छ। राजेश दाईले फिल्म लाइनमा हामी मिलेर अगाडि बढाउनुपर्छ। राजेश हमाल दाईको सबैभन्दा बढी फिल्म शोभित दाईसँगै छ, शोभित दाईको पनि सबैभन्दा बढी फिल्म राजेश हमालसँगै छ म पछि।
हजुर। तर प्रकाश हजुर हजुर हजुर।
भनेपछि उहाँहरू त्यो कुरा हाले भए होइन प्रकाश दाई अझ हिरो हुन्थ्यो, अझ हिरो हुन्थ्यो के होला। एउटा प्रोग्राम चल्ला, एउटा रजतपट चल्यो, अलिअलि चर्चा भयो, तर राजेन्द्र खड्की र जयकिशन बस्नेतलाई मिलाउँदाखेरि जुन हाइप प्रकाश दाईको भएको थियो नि त्यो त तल गयो नि त, मेरै नजरमा गयो।
हजुर।
जस्तै होइन, त्योभन्दा नि के छ भने प्रकाश दाईले पनि कमेन्ट सक्न सक्छ, मैले पनि सक्छु, शोभित दाईले पनि सक्छ है।
हजुर।
हामी त्यो नेगेटिभ कमेन्टलाई होइन त्यो पनि दर्शकहरूको माया नै भनेर हामी अँगाल्छौँ, आलोचनालाई आलोचना सरै लिन्छौँ होइन।
हजुर। आलोचनालाई चाहिँ आलोचना सर पछाडि होइन। हजुर हजुर।
त्यो चिज प्रकाश दाईले लिन्छ, मैले लिन्छु, शोभित दाईले लिन्छ, सलोनले सकेन। यसमा सलोनलाई मुछ्ने किन? सलोन एउटा कुरो नै अहिलेको नयाँ पिँढीको कलाकारमा म भर्सटाइल एक्टर भन्छु। उसले गरेको काम बच्चा बेलादेखि 5 वर्षको उमेरदेखि नेपाली बाबु भन्ने फिल्मदेखि अहिलेसम्म अनवरत रूपमा काम गरिरहेछ। उसको बहिनी अहिले अस्ट्रेलियामा पैसा कमाएर बसिरहेछ, सलिना बस्नेत। सलोनलाई अस्ट्रेलिया अमेरिकाको कति अपर्च्युनिटी छ अहिले पनि, पहिला पनि थियो अहिले पनि छ, तर ऊ फिल्मलाई नै भनेर बसिरहेछ।
हजुर।
कारण किन? दर्शकहरूको माया हो नि त।
हजुर।
अनि एउटा यो केही पत्रकारहरूले त्यो माया पनि खोजिदिएपछि मान्छे डिप्रेसनमा जाँदैन। सलोन बस्नेतले हिजो फ्ल्याट्ट के गर्दा भए के हुन्थ्यो? किनभने यहाँ त नेपालमा होइन मरेपछि सम्मान हुने चलन छ।
हजुर।
उदाहरणको लागि हाम्रो श्री दाई आदरणीय श्रीकृष्ण श्रेष्ठ, कोहिनुर उहाँले बनाउनु भएको फिल्म होइन, कोहिनुर 2 दिन चल्दै चलेन, शुक्रबार शनिबार पनि नचलेको फिल्म हो नि त।
हजुर हजुर। हजुर।
शनिबार बेलुका उहाँको देहान्त भयो, आइतबारदेखि मान्छे मारामार। सायद शुक्रबारै इनिसियल राम्रो हान्दा भए नश्री दाई अहिले पनि जिउँदै हुनुहुन्थ्यो कि। बिरामीलाई होइन एउटा खुसी, जुन अस्ति जानकी बस्नेतलाई बिरामी भएर लाँदाखेरि उसलाई जुन डक्टर नर्सले हरकत गर्यो, ऊ झन् फेन्ट भयो नि त।
हजुर।
तर ओम हस्पिटलमा डक्टर नर्सले उसलाई ढाडस दियो, उसलाई सान्त्वना दियो, त्यसपछि अलिअलि ऊ कुल हुँदै आयो, अहिले 4-5 दिनमा अलि ठिक हुँदैछ।
हजुर।
कोहिनुर भन्ने फिल्म शुक्रबारै सबैजना गइदियो भए त श्री दाई उता इन्डियामा हुनुहुन्थ्यो, उपचार गराएर बसिरहनु भएको, ए मेरो सबले भन्नुहुन्थ्यो ए मेरो फिल्म चल्यो है भनेर उहाँले न्युज हेर्नुहुन्थ्यो। त्यो बेला न्युज आउँथ्यो कि पत्रकारहरूले श्रीकृष्ण श्रेष्ठको कोहिनुर पत्ता साफ भनेर लेखेर मैले देखेको छु।
हजुर। त्यो न्युजले नै गर्दा त्यो भएको त होइन जहाँसम्म मलाई लाग्छ होइन, किनकि उहाँ बिरामी नै हुनुहुन्थ्यो नि त, उहाँको त अन्तिम अवस्थामा हुनुहुन्थ्यो, उहाँलाई थाहा थियो भन्ने
अनि एउटा कुरो झन् होइन हुन्छ, होइन हुन्छ, बिरामी नै हुनुहुन्थ्यो, होइन तिमीले बुझेनौ। जस्तै म बिरामी छु भने होइन एउटा सब मनोबल बढ्छ, मनोबल बढ्छ, मनोबल बढ्छ।
मनोबल, तपाईँले मनोबलको कुरा गर्नुभयो, तपाईँले साइकोलोजीको कुरा गर्नुभयो, त्यो मैले बुझेँ। हजुर
जस्तै नेपालमा के छ भने कसैलाई केही भएपछि मरेपछि सम्मान किन, यो चलन पनि छ।
हजुर
अब के यो पत्रकारहरूले, केही पत्रकार है म सबैलाई भन्दिनँ, केही पत्रकारहरू यिनीहरू आफूलाई पत्रकार, फिल्मी पत्रकार भन्छ।
हजुर
सिभिल हस्पिटलमा अस्ति त्यत्रो अन्याय भयो, कहाँ मरे यिनीहरू?
हजुर। तपाईँ फेरि आफै कलाकार हुनुहुन्छ, फिल्मी पत्रकारले फिल्मी पत्रकार।
साथ दियो दिएन नि त, मलाई तिमीहरूले साथ दियो सबैले। अहिले जति पनि क्यामेरा छ तपाईँहरू सबैलाई धन्यवाद। उनीहरूको धारणा के थियो, जयकिशन बस्नेत आउने के हो र कति नै भ्युज जाला र भन्ने थियो। तर होइन सयौँ युट्युब च्यानलमा आयो, हरेकको 3 लाख 4 लाख 5 लाख भ्युज आयो त।
सबैभन्दा कम नेपाली रियाक्सनमा छ मेरो अफिसियल च्यानलमा।
त्यो पनि पत्ता लाग्छ।
हजुर
नेपाली रियाक्सनलाई त्यही भएर फलो गरिदिइहाल्नु होला। एउटा कुरो सिभिल हस्पिटलमा त्यत्रो काण्ड भयो, त्यहाँ दुईजना फिल्मी मान्छे जुट्यो, जयकिशन बस्नेत, जानकी बस्नेत।
हजुर
काम गरेका थिए यी फिल्मी पत्रकार। यिनीहरूले के सोच्यो नि, त्यो ल्याएर के चल्ला र भनेर यिनीहरूले चाहिँ खालि महानायक काण्ड मात्रै ल्याइरहन्छ क्या त्यो पैसा कमाउनलाई।
हजुर
राजेश दाई यति राम्रो मान्छे, राजेश दाईले जहिले पनि फिल्म लाइनको भलो नै चाहनुहुन्छ। त्यो म बुझ्छु नि त, म त सानो बेलादेखि उहाँसँग सङ्गत गरेको मान्छे, सानोदेखि ठुलो हुन्जेलसम्म उहाँसँग मैले 50औँ फिल्ममा काम गरेको छु।
हजुर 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 हजुर
राजेश दाई कतिको मान्छे भन्ने मलाई थाहा छैन, उहाँले जहिले पनि सबलाई होइन प्रोत्साहन दिनुहुन्छ, ढाडस दिनुहुन्छ, ऊ गर्नुहुन्छ।
हजुर
तर यहाँ के भइरहेछ, राजेश हमालको नाममा, महानायकको नाममा व्यापार भइरहेछ।
हजुर।
सेलाउन खोज्छ एउटा न एउटा चिज ल्याइदिइहाल्छ, सेलाउन खोज्छ एउटा न एउटा चिज ल्याइदिइहाल्छ। अब के अरे हिजोको प्रिमियरमा बिचरा नवराज गिरीको नेपाली फिल्ममा योगदान छैन?
छ, ठुलो योगदान छ उहाँको, उहाँ बुढा सुपर डिजिटल
एउटै फिल्मको ए बुढा सुब्बा डिजिटल एउटै फिल्मको 1 करोडसम्म दिएर किन्ने मान्छे बुढा सुब्बा 1 करोड चान्चुनसम्म दिन्थ्यो, निर्माताहरूलाई फाइदा होइन।
हजुर
नवराज गिरी र शोभित बस्नेतले यत्रो लकडाउनको बेलामा कसले फिल्म दियो त?
हजुर
उनीहरूले आफ्नो करोडौँ लगानी डुबाउन उनीहरू तयार भएर फिल्म चलाउन हलमा दियो, यसमा कुनै सम्मान छैन। नवराज गिरी डुब्यो भने के हुन्छ? प्रिमियरमा गएर क्यामेरातिर जाएर माइकतिर मुखमा कुद्न जाने पत्रकार हो, सबैजना रमिथे त्यहाँ, तर यिनीहरू रुन्छन् क्या।
हजुर
एउटा होइन, कुनै पनि मान्छेलाई धेरै पेल्नुहुन्न। राजेश दाईले र शोभित दाई अब सँगै काम गर्दै हुनुहुन्छ अर्को फिल्ममा, म छु, म पनि हुन्छु त्यसमा।
हजुर
यता राजेश दाई शोभित दाई सब कुरा मिल्छ, मेरो त पहिलेदेखि मिल्ने हो। म त होइन महानायक राजेश हमालको भनिहालेँ, पहिलेदेखि भन्छु म नेपाली फिल्ममा आएको नि सायद राजेश दाईकै कारणले आयो, उहाँलाई हेरेर म त त्यति ठुलो फ्यान हो होइन।
हजुर हजुर
अब शोभित दाई पनि फ्यान हो, शोभित दाई पनि फ्यान हो, हामी सँगै काम पनि गर्छौँ। तर यहाँ यो पत्रकारहरू उचालेर राज श्रेष्ठ भन्ने कुरा लाउने बेलुका न्युज 24 र राज श्रेष्ठलाई मेरो प्रश्न, एउटा पब्लिस नभइसकेको इन्टरभ्यू राज श्रेष्ठले अर्को च्यानललाई न्युज 24ले एपी1लाई देखाउन भन्न मिल्छ?
हस्
पत्रकारहरूको, टिभी च्यानलहरूको, मिडियाहरूको गोपनीयता भने यही हो।
हजुर हजुर
मैले यिनीहरूलाई भने मतलब होइन, कुनै न्युज च्यानललाई टेलिभिजनलाई मैले होइन कुनै एउटा खबर दिएँ,
नेसनल मिडियाको अब हजुर
मानिलियो उदाहरणको लागि यहाँ कसैले कसैको हत्या गर्यो, कसैले कसैको बलात्कार गर्यो, मैले गएर फलानु एउटा कुनै च्यानलमा गएर यसो यसो भयो, निशान चिलवालले फलानु केटीलाई बलात्कार गरेर हत्या गर्यो भनेर मैले त्यसलाई दिएँ, त्यसले आफूलाई तिमीले मार्यो नि त, तिमीलाई गएर भन्दैन के हुन्छ, मलाई मार्दैन?
हजुर हजुर
यही हो धर्म मिडियाको। म न्युज 24 र राज श्रेष्ठलाई भन्न चाहन्छु, प्रकाश सुवेदीले आफ्नै मुखले बोलेको छ हिजोको डाँडाको बर पिपलको प्रिमियरमा, मलाई राज श्रेष्ठले भनेर म आएको घर जानला मान्छे फर्केर आउनुभएछ।
हजुर त्यही
झगडा पार्ने नवराज गिरीको करोडौँ लागेको छ। यो राज श्रेष्ठ, यो अनुप भट्टराई यिनीहरूले त होइन जस्तै रजत पट अथवा ग्ल्यामर गफ उहाँहरूको प्रोग्राम चल्छ, उनीहरूलाई पैसा आउँछ। नवराज गिरीको करोडौँ गयो भने, शोभित बस्नेतको करोडौँ गयो भने के हुन्छ यहाँ? यो सोधेको छ यो च्यानलहरूले मान्छेहरूलाई होइन डिप्रेसनमा लगिदिने, फ्रस्ट्रेसन बनाइदिने। 2 वर्षदेखि बन्द हल, पहिलाको दसैँमा पनि शोभित बस्नेतले खोला होइन, लक्ष्मी पूजा हल खुलेन, तर ओटिटी प्लेटफर्ममा हालेर पछि युट्युबमा हालेर दर्शकलाई मनोरञ्जन त त्यहाँ हो नि।
हजुर हजुर
पहिला सङ्कटकालको बेलामा सब ठुला ठुला भन्ने निर्माता निर्देशक दुलो परेर दुलो पसेका थिए, घरमा मोचरेर बसिरहेको थिए, कोही विदेशमा थिए, कोही कहाँ थिए। त्यो बेला पनि हामी फिल्म बनाउँथ्यौँ। नेतृत्व शोभित बस्नेतले गरे, हलहरू बन्द हुन दिएन।
हजुर। शोभित बस्नेतको नेपाली फिल्मी क्षेत्रमा ठुलो योगदान छ, उहाँले धेरै फिल्महरू डिरेक्सन गर्नुभएको छ, सबै कुराहरू छ। तर एउटा चाहिँ उहाँले महानायक काण्डमा चाहिँ उहाँको मुखबाट भुल भएको तपाईँ स्वीकार्नुहुन्छ?
म स्वीकार्छु उहाँले गल्ती गर्नुभयो, त्यो मैले भने पनि थिएँ, मैले धेरै इन्टरभ्यू भनेको छु। मैले भनिसकेँ, जसले जेसुकै भनोस्, जसले जेसुकै भनोस्, कुनै नायक आएर भनोस्, कुनै निर्देशक आएर भनोस्, कुनै नायिका आएर भनोस् होइन, महानायक नेपालको एकमात्र राजेश हमाल हो।
हजुर, उहाँले पनि हस् हस् जय सर, धेरै हजुर
अनि एउटा कुरो, अनि शोभित दाईले त्यसमा उहाँले गल्ती स्वीकारेर उहाँले स्वीकारिसक्नुभयो भने चाहिँ होइन, अब यो केसलाई नबढाउँ। डाँडाको बरपिपल आजबाट चलेको छ, सबले हलमा गएर हेरिदिउँ होइन। तपाईँको मायाको कारणले गर्दाखेरि हामी कलाकार टिकिरहेछौँ अहिलेसम्म होइन। अब होइन भने त सबैजना अब अरू युवा युवतीहरू विदेश गए जस्तै, पलायन भए जस्तै अब सबैजना विदेश पलायन हुन्छ, त्यही हो। अब जाँदा जाँदै टाइम पनि बढी भइसक्यो होइन।
हजुर।
मेरो धुम्फोको टेलर हालसालै रिलिज भएको छ, धुम्फोको टेलर हेरिदिनु होला।